नमस्ते एन्ड गुड मर्निङ नेपाल। आज पुस 27 गते बिहानको 6:41 गएको छ र गुड मर्निङ नेपाल टिम हामी सदा जस्तै यहाँहरू सामु फेरि पनि आइसकेका छौँ। Good morning once again and good morning Samir.
हजुर नमस्कार छ यहाँलाई।
नमस्कार।
नमस्कार, गुड मर्निङ। यहाँको के छ हालखबर आज?
एकदम ठिक छु, एकदम ठिक छु। As always happy to see you early in the morning. र ह्याप्पी राष्ट्रिय एकता दिवस टु you, Prithvi Jayanti also.
र पृथ्वी जयन्ती आज। अब हाम्रो दर्शकहरूले सरिताको नयाँ रूप देखिहाल्नुभयो, कति सजिएर आउनु भएको छ उहाँ आज।
यस्तो हो, खास आज राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती। अघि समीरले बिहाइन्ड the screen भनेको जस्तो यदि पृथ्वी नारायण शाहले गर्नु हुँदैन थियो भने आज हामी नेपाली भनेर भन्न पनि पाउँदैन थियौँ भनेको जस्तो। अब हुन त खास मलाई गुन्यु चोली नै लगाएर आउने मन थियो, तर बिहानको टाइममा यति हतार हुन्छ कि मैले चाहिँ कुनै चिज जसले रातो र निलो हाम्रो झन्डामा भएको रङ चाहिँ छ भएको पोसाक चाहिँ लगाएर आएको हो।
आहा,
एकदम नेसनल नभए भने पनि मन त मेरो नेपाली हो नि त।
मन त त्यो जहिले नेपाली हो। फेरि आज देखाएको थियो रातो छ निलो छ, तिमीलाई मैले अलिकति ब्यालेन्स गरेको छु, तिमी रातो छ म अलिक गाढा निलोमा छु होइन। हाम्रो मन नेपाली छँदैछ
मन पनि नेपाली छ र पोसाक पनि एकदमै ढाका टोपी, दौरा सुरुवाल।
होइन। आज हाम्रो थिमै त्यही छ नि त। आज पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस भएपछि अरू दिनभन्दा आज विशेष छ कि।
हामी त्यसमा त जाने नै छौँ।
जान्छौँ जान्छौँ जान्छौँ,
आज हामीले यसैसँग सम्बन्धित हाम्रो विशेष अतिथिलाई पनि लिएर आउने नै छौँ 8 बजे, होइन?
आउँछौँ आउँछौँ
अहिलेलाई भने रेगुलर दिन जस्तो अलिकति वेदर अपडेट्स पाउन डाक्टर साहब।
जरुर। आज यसो छ सरिता, आज मौसमले पनि एकदम साथ दिएको छ। पहाडी जिल्लामा चाहिँ नि घाम झुल्किने पक्का छ आज, बादल छैन। र काठमाडौँको आजको बिहानको तापक्रम 4 डिग्री थियो, अहिले 3.9को हाराहारीमा छ।
ओके
भन्नुको मतलब हिजो विगत एक हप्ताको तुलनामा तापक्रम बढेको छ बिहानको तापक्रम। र हाम्रो आश यो छ कि अब तापक्रम बिस्तारै बढ्न थाल्नेछ र बादल छैनन्। तर अब विडम्बना तराईमा यो समयमा सदा चाहिँ शीतलहरको बिगबिगी छ अहिले पनि, र बादलहरू नभए तापनि अब अर्को केही दिन चाहिँ नि शीतलहरले चाहिँ नि छोइरहनेछ।
है है। ल अब के भन्ने, चाँडै नै घाम देख्न पाइयोस् तराईतिर पनि, होइन? वेदर चाँडै नै राम्रो होस्। म पनि एक किसिमले कहीँ कतै समरको लागि रेडी भइ पनि सकेँ कि बिहान स्पेसली उठेर आउन गाह्रो पनि छ, होइन? And thank you so much for your weather updates.
अनि आध्यात्मको कुरा सुन्नु, मलाई त्यो आध्यात्म नभएसम्म मलाई के नपुगे के नपुगे जस्तो लागिरहेछ आज।
Okay, मैले यसो आफ्नो कार्यक्रम आफै हेरेको कि मैले सधैँ के भन्दो रहेछु भने सधैँ समीरले अथवा आशिषले आध्यात्मको कुरा सुन्नु न भन्यो भने मैले सधैँ यो आध्यात्म त होइन भन्दो रहेछु, किनकि हुन पनि होइन, होइन? यो चाहिँ मैले आफूलाई मनमा लागेका, आफूले पढेका, आफूले सुनेका राम्रो लागेका विचारहरू अलिकति सेयर गरेकी मात्रै हुँ। आजको कुरामा चाहिँ कुरा गर्नु पर्दाखेरि रिसेप्सन हामीले कसरी लिन्छौँ त चिजहरू भन्ने कुरा पनि हो है। म अलिकति अफ टपिक गयो भने सरिता तिमी यताउता उड्यौ भनेर भन्दा हुन्छ।
तिमी अफ टपिक जाँदै जाँदैन, हामीलाई थाहा छ।
कस्तो हुन्छ अरे भने हामीले लर्न धेरै कुरा गर्छौँ अरे, जस्तै look at you for example, तिमी डक्टरेट डिग्री होल्ड गर्छौ, you are a scientist, होइन? विद्वानको एउटा एक्जाम्पल भन्नु पऱ्यो भने you are right here in front of me, होइन?
विद्वान नाममा ठिकै छ।
अनि अरू नै पनि अब हामीले नै पनि कति कुराहरू पढेका हुन्छौँ, तर हामीले के चाहिँ गर्दैनौँ रे भने यो पढेको कुरालाई लाइफसँग इन्कर्पोरेट गर्दैनौँ। यस्तो राम्रो हुन्छ, यस्तो राम्रो हुँदैन, हामीले सबै कुरा पढेका हुन्छौँ तर त्यसलाई हामीले यथार्थमा उतार्दैनौँ रे। So let's live what we have learned, एउटा कुरा। अनि जुन चिज हामीले पढ्छौँ नि, यो पढेको चाहिँ हाम्रो मटेरियलिस्टिक लर्निङ भयो। हामीले वर्ल्डलाई ट्रान्सफर गर्नको लागि चाहिँ, ट्रान्सफर्म गर्नको लागि चाहिँ र एकदम ह्याप्पी लिभिङ वर्ल्ड वाइड हुनको लागि चाहिँ स्पिरिचुअल लर्निङको पनि एकदमै आवश्यकता पर्छ अरे। किन भनेर सोध न,
आध्यात्मको कुरा आयो, आध्यात्म नै आयो नि त।
आयो है, किन भनेर सोध न।
किन?
हामीले कस्तो हुन्छ अरे भने यो मेटेरियल लर्निङ हामीले जुन गरिरहेका छौँ यसले it makes living है। जब हामीले स्पिरिचुअल लर्निङ गर्छौँ नि, it makes life,
ओहो बाफ्रे, यो त एकदम गहिरो एकदम गहिराइमा गयो तिमी त एकदम।
होइन? सो let's try to, अनि फेरि स्पिरिचुअल लर्निङ भनेर जब हामीले कुरा गर्छौँ नि, I don't think it includes any religion, any caste, creed, केही पनि के। It includes human being, mankind and spreads love everywhere.
पक्का।
वाह
है। Again, let's be receptive to what we have.
बाफ्रे, ओहो
राम्रो कुरा हेरौँ होइन। Let's be happy that we have यस्तो राम्रो co-host in front of us, we have parents at home who love us, we have गुरुहरू, पोजिटिभ कुराहरू कति छ। So let's be thankful and grateful to all of them. On a happy note, on a positive note, let's start the day.
बाफ्रे बाफ्रे, को होस्ट सहप्रस्तोता हुनु त यस्तो के, मलाई बिहान बिहान कति मलाई कति अब आनन्द फिल भइसक्यो, आनन्द महसुस भइरहेछ मलाई। अनि एउटा कुरा तिमीले भनेको मैले थप्ने, जस्तो अब यो राष्ट्रियताकै कुरा गर्दाखेरि हुन त आज हाम्रो थिम नै, अब आज हाम्रो थिम राष्ट्रियता नै भावनाले हामीले राष्ट्रियता भनेको बोल्ने कुरा होइन कि मुटुको कुरो हो कि फिल गर्ने।
फिल गर्ने कुरा
हामी कुनै जुन भाषामा बोल्छौँ, नेपालका विभिन्न भाषाहरू छन्, विभिन्न लुगाहरू छन् होइन, हाम्रो वेशभूषा छन्, जे जुन लगाए पनि जे लगाए पनि जसरी बोले पनि मनभित्र देशको लागि केही गरौँ, देशलाई नै हामी राम्रो बनाऊँ भन्ने छ भने त्यति हो। सबभन्दा मुख्य कुरा त्यो हो कि मनभित्र के छ होइन, बाहिर जे देखाए पनि होइन,
भेरी ट्रु। र यो राष्ट्रियताको कुरामा मात्र होइन समीर, यो कुनै पनि कुरामा तिम्रो दिमागको सोच कस्तो छ र तिमीले मनले के चाहन्छौ त्यही नै हो, त्यही नै हो।
होइन त।
त्यही भएर कुरा जति ठुलो गरे पनि at the end of the day
अब गुरुआमा एसएसजी भन्नु पर्ला जस्तो लागिरहेछ मलाई।
है, अब त्यो मलाई टेन्सन हुन थालिसक्यो, साँच्चै हुन्छ कि क्या त्यस्तो भनेर। प्लिज प्लिज, अहिले अझै भइसकेको छैन बेला।
अनि अरू के छ त अहिले अब आज नयाँ के छ, के कुरा गर्ने हो कि के?
नयाँ कुरा डेफिनेटली गर्ने, हामी भइसकेपछि कुरा भनेको त आइ नै रहेको छ एउटा टपिक भएपछि पनि। बरु let's do our regular हाम्रो स्केड्युल अनुसार हामी आज कान्तिपुर इन स्टोर टुडे के छ हेरौँ न है।
ए त्यो त छँदैछ नि, छँदैछ नि।
ओके,
अब पुरा फुल प्याकेज नै रहेछ त आज त है।
मैले चाहिँ ठ्याक्कै याद नोटिस गरिहालेको चाहिँ क्विज मेनिया कि
क्विज बेनाका हाम्रा राजेश दाई, अब उहाँसँग पनि केही छिटै संवाद होला कि हाम्रो,
होइन, हामी चाँडै नै उहाँलाई गेस्टको रूपमा लिएर आउँदैछौँ। इनफ्याक्ट हामीले सोचेको चाहिँ शनिबारको दिन सबैजनाले टिभी हेर्नुहुन्छ भनिहालौँ, यो हामीलाई प्रमोसन पनि हुन्छ होइन।
भनौँ
हामीले चाहिँ राजेश हमालजीलाई शनिबार लिएर आउँदैछौँ, प्रयास गर्दैछौँ। Hopefully he will be here, so please do not forget to watch.
Absolutely उहाँ आइदिनु भयो भने होइन हाम्रो लागि पनि एउटा ठुलो कुरो हुन्छ। उहाँ जस्तो नेपाल, उहाँ पनि एक नेपाली, सच्चा नेपाली हुनुहुन्छ, नेपालीपन झल्काउनुहुन्छ सिनेमाको माध्यमबाट र उहाँले गरेको कामबाट पनि, र यहाँ कान्तिपुरमा जुन उहाँको यो जुन क्विज मेनिया छ त्यहाँबाट पनि। सुन्नु, मैले एउटा भर्खरै समाचार पढिरहेको थिएँ होइन, हाम्रै टपिकमै बसेर भनिदिइहाल्यौँ कि मैले मनमा लागेको यो हामीले पल्युसन प्रदूषणको कुरा गरिरहेको छौँ नि।
Please भन न, भन न। आहा आहा
अहिले राज्यले अब विभिन्न गाडीहरूलाई पनि रोकिरहेको छ कि पल्युसनहरूको लागि, यो प्रदूषण गर्ने गाडीहरूलाई रोक्दै चेक गर्दै गरिरहेको छ।
आहा,
आजको यो रिपब्लिकामा पढ्दाखेरि 47%, 47% अफ भेहिकल्स जसलाई चाहिँ समातेको छ, बुक गरेको छ, अनुगमनमा परेका जुन भेहिकलहरू छन्, सवारी साधनहरू छन्, फेल the test, प्रदूषण टेस्ट फेल, 47%। ती विचार गरेर काठमाडौँमा कतिवटा गाडीहरू छन्, काठमाडौँमा मात्र कुरा गर्ने हो भने बाहिर पनि छन्, 47% भने धेरै हो कि, हामी यहाँ लाखौँमा कुरा गरिरहेको छौँ।
धेरै हो नि। अझ सोच्नु पर्दाखेरि यो त जतिजना चेकिङमा परेको छ त्यति मध्येमा जस्ट इमेजिन होल कन्ट्रीकै हामीले गऱ्यौँ भने कति होला रेसियो, सोच त।
त्यो त म विचार पनि गर्न सक्दिनँ। अब यहाँ यस्तो समाचार आइरहेको छ क्या भनेपछि हामीहरू त्यही त हो नि, प्रदूषणलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा हिजो पनि मिटिङ भएको छ राज्यको कुन मन्त्रालयमा होइन, म यसो ट्विटरहरूमा पढ्दै थिएँ, कसैले जिम्मेवारी लिन सकिरहेको छैन। एउटाले अर्कोलाई हात दिन्छ अरे, देखाउँछ अरे, अर्कोलाई औँला फर्काउँछ अरे, तर कसैले ल म यसको लागि म नेतृत्व गर्छु, मेरो नेतृत्वमा, मेरो मन्त्रालयको नेतृत्वमा यो अब हामीहरू यसलाई छिट्टै हामी यसलाई मिलाउँछौँ भन्ने कसैले भनिरहेको छैन अरे।
हो होइन समीर, त्यो त एउटा ट्रु भयो नै। र अर्को कुरा चाहिँ कस्तो भयो भने when it comes to pollution कुनै पनि एउटा सेक्टर मात्रै पनि छैन कि, लट्स अफ सेक्टर्सहरू यसका भागीदारी छन्।
त्यही त।
जस्तै यो भयो, यो त ट्रान्सपोर्टेसनको कुरा, भेहिकल्सको कुरा आयो, अर्को भयो इन्डस्ट्रिजको कुरा भयो, अर्को भयो रोडको कन्स्ट्रक्सनको कुरा भयो। सबैले I think आफ्नो डिपार्टमेन्टको पोल्युसन चाहिँ मैले हेर्छु भन्यो भने त कति सजिलो सल्भ हुँदैन थियो भने।
सहज छ के, सजिलो छ के, तर कुरा के छ भने नेतृत्व लिने कसले र त्यसमा अब अलिकति कसको के के आफ्नो फाइदा छ त्यहाँ, त्यो त छँदैछ नि होइन।
सुन न, तिमीले ठ्याक्क त्यो न्युजको कुरा भनिहाल्यौ है, फटाफट एक दुईवटा हाइलाइट्सहरू हेरिदिने हो।
अब आजको हाइलाइट त सरिता, हिजो र आजको हाइलाइट त अब हाम्रो होइन।
मैले अब कान्तिपुरै थियो मेरो हात अगाडि होइन, यसरी ल्याए सुमार्गीले अवैध धन हाइलाइट, प्रधान न्यायाधीश छानबिनको घेरामा डाक्टर केसी रिहा होइन हाइलाइट।
अब यहाँ डाक्टर केसीकै छ होइन। अनि अब राष्ट्रिय सभा निर्वाचन हुन लाग्छ, मतदाता 2056 रे होइन।
त्यो नेसनल एसेम्ब्लीको के रहेछ?
यो राजनीति नेपालको चाहिँ त्यही नेसनल एसेम्ब्ली पोल क्यालेन्डर हो अब राष्ट्रिय उसको लागि, के अरे राष्ट्रिय सभा निर्वाचनको लागि मतदान सुरु हुने हुने भन्ने मिति निर्धारण भयो नि त। यो छ गोर्खापत्रले नि आज त्यही प्रधान न्यायाधीशको कागजात झिकाउन आदेश भनेको छ। यो महत्त्वपूर्ण मुद्दा हुन्छ जस्तो लागिरहेको छ मलाई। मैले अस्ति पनि भने हो, हिजो पनि भनिरहेको थिएँ होइन। यो अब प्रधान न्यायाधीश न्यायपालिकाको सर्वोच्च एउटा कुर्सी ओगटेका एउटा व्यक्ति माथि पनि प्रश्न चिन्ह आयो कि, प्रश्न चिन्ह आउनु ठुलो कुरो हो कि।
तिमीले यो भन्यौ है, यसमा एउटा म तिमीलाई भन्छु कि जब कुनै चिजले काम गर्दैन नि, तिम्रो कुनै पनि सेक्टरले काम गर्दैन, जस्तै भनौँ कि अब मलाई राम्ररी भन्न आएन, पुलिसको केस भयो त्यहाँ भएन अथवा कतैबाट पनि भएन भने लास्टमा मान्छेले I'll see you in the court भन्छ अरे कि कोर्टमा मान्छेको त्यस्तो ठुलो विश्वास हुन्छ अरे कि that is the place where right thing will be right and wrong thing will be wrong. They're just saying if nothing works then the last saying is I'll see you in the court भन्छ अरे।
त्यही त,
जब त्यो नै कुरा ठिक हुँदैन भने त
के भन्नु।
हाम्रो छलफल again will go on and on. Samir
Guest सहित गेस्ट पनि आउँदै हुनुहुन्छ आज।
guest पनि आउँदै हुनुहुन्छ। अहिलेलाई भने न्युजको पालि भएको छ र आज न्युजमा हुनुहुन्छ Shraddha and Sajana. Will be right back at 8 o'clock. Okay, namaste and welcome back once again. Good morning Nepal. समाचारपछि फेरि समीर र म यहाँहरू सामु उपस्थित भइसकेका छौँ। Welcome back Samir.
Good to see you again Sarita.
Same here.
के छ खबर?
एकदम ठिकठाक छु समीर। समय एकदमै छोटो छ र आज हामीसँग जो विशेष अतिथि हुनुहुन्छ उहाँले भनेका कुराहरू सुन्नलाई म एकदम धेरै उत्सुक छु है।
म पनि।
त्यसैले धेरै भूमिका नबाँधिकन आज हाम्रा विशेष अतिथि मिस्टर भरत बस्नेतजीलाई यहाँ welcome गर्न चाहन्छौँ। Good morning.
धन्यवाद, धन्यवाद, नमस्ते, नमस्ते, धन्यवाद,
भरतजी नमस्कार, तपाईँलाई स्वागत छ। भरतजीको बारेमा केही त भन्नु हामीले, तर तिमी भनिदिनु केही।
भरतजीको बारेमा म the list goes on and on, तर सुरु गर्नु पर्दाखेरि म चाहिँ मैले जाने अनुसार उहाँलाई के भन्न रुचाउँछु भने Nepali man, made in Nepal for Nepali है,
हजुर हजुर, र नेपाली मुटु
धन्यवाद।
नेपाली मुटु। अनि उहाँको पोसाकदेखि लिएर हर एक चिज नेपालमै बनेको, नेपालमै ग्रो गरेको छ। Something that we need to learn from. र टुरिज्म प्रमोटर हुनुहुन्छ उहाँ। नेपालमा पहिलोचोटि माउन्टेन बाइक साइकल जर्मनबाट भित्र्याउने पनि उहाँ नै हुनुहुन्छ, साइक्लिस्ट पनि हुनुहुन्छ। समीर, धेरै कुरा मिल्दो रहेछ।
साइक्लिस्ट पनि साइक्लिस्ट हुनुहुन्छ। मैले उहाँलाई चिनेको साइक्लिस्टबाट हो। र नबिर्सौँ सरिता, उहाँ नेपाली एकताको लागि मनभित्र मुटुभित्रबाट लागि पर्ने एक नेपाली, सच्चा नेपाली हुनुहुन्छ।
अब आजको दिन, आज पृथ्वी जयन्ती, एकता दिवस, यो दिनमा हामीलाई यहाँभन्दा अरू एज अ अतिथि बोलाउनलाई हामीले
हजुर
विचार पनि गर्न सकेनौँ।
गर्न सकेनौँ होइन। अब सुरुमा क्वेसन भन्दा पनि म यहाँलाई अब यत्रो वर्षसम्म छुट्टी थिएन होइन।
हजुर,
अब भनौँ न, मैले नै देखेको हामी बच्चा बेलामा नभएका कैयौँ छुट्टीहरू, जस्तै क्रिसमसको छुट्टी आउन थालेछ, ईदको छुट्टी आउन थालेछ, लोसार, कतिवटा छुट्टीहरू जुन हामीले देखेका थिएनौँ त्यो इन्क्लुड भए। तर जुन नेपाललाई एकीकरण गर्नुभयो पृथ्वीनारायण शाहले, यो एकता दिवस चाहिँ कति वर्षपछि, 13 वर्ष लाग्यो।
62 63 12 वर्ष लाग्यो।
यो किन, कसरी, यसको बारेमा के भनिदिनुहुन्छ यहाँले?
अब तपाईँले अघि भन्नुभयो नि, वास्तवमा 62 63 पछि यो बिदै बिदाको देश पनि भएको छ होला, सायद सबैभन्दा बढी बिदा मनाउने देश पनि नेपाल हो कि। अब यो तपाईँले अघि पृथ्वीनारायण शाहको कुरा गर्नुभयो र मलाई भन्नुभयो नेपाली मान्छे त सबै नेपाली हो, मुटुभित्र नेपाल बोकेको मान्छे, लाउने पोसाकहरू पनि नेपालमै बनेको मान्छे, र यो मैले गरेको होइन, मलाई बडा महाधिराज पृथ्वीनारायण शाहले यो सन्देश दिएको, यो सबै नेपाली सन्देश दिएको। त त्यति बेला के भनियो भने आफ्ना घरमा अथवा देशमा भएका चिजहरूको सदुपयोग गर्नु र भने पनि छ गोरा पर्सा भनेको यो दक्षिण हो, पर्साका साहु महाजन भित्रिए भने नेपाल कङ्गाल गर्ने छन्, नेपालीहरू कङ्गाल हुने छन्। र त्यति बेला के भन्यो भने त्यति बेला त उत्पादन थिएन, उद्योग थिएन, नेपालमा जडीबुटी थिए अथवा नेपालमा औषधिजन्य चिजहरू थिए। अनि उहाँले भन्नुभयो नेपाललाई धनी बनाउनु, समृद्ध बनाउनलाई यहाँ भएका जडीबुटी पैठारी गरी नगद खैँचिनु भनेपछि पैठारी नीति र त्यसबाट आय आर्जन गर्ने। आज हामी ठ्याक्क त्यसको उल्टोमा छौँ। आज हाम्रो पैठारी भनेको युवा जमात, लाखौँको रूपमा युवा जमातलाई बडो कष्टकर ठाउँमा निर्दयपूर्वक त्यहाँ काममा लगाएर थोरै पारिश्रमिक ल्याएर आज घरबार पालिएको छ। र त्यसले पनि फेरि हरेक परिवारमा एउटा विकृति विसङ्गतिले उद्गम स्थल पाएको छ, नेपालको संस्कृति मासिएको छ। र उहाँले अर्को कुरा भन्नुभयो, नेपाल बन्दै गर्दाखेरि उहाँलाई के लागेको छ भने ओहो, मैले त यो सोचेको पनि थिइनँ, कल्पना गरेको पनि थिइनँ, नेपाल त सबै जातको साझा फुलबारी रहेछ। यहाँ त्यो विविधता उहाँले पाउनुभयो। गोर्खाबाट अगाडि पाइला सार्दै जाँदाखेरि गोर्खामा पनि विविधता थियो, तर त्यो थप विविधता अगाडि बढ्दै गयो। कस्तो आहा, कस्तो राज्य रहेछ यो, त साझा फुलबारी रहेछ, सबैको साझा फुलबारी रहेछ। त्यो फुलमा सबैले सुगन्ध फैलाउनुपर्छ र राष्ट्रलाई एकीकृत राख्नुपर्छ भन्ने सन्देश आज विश्वमा समानात्मक जुन चाहिँ एउटा भावना छ त्यो अभिव्यक्त गरेर चाहिँ उहाँले हामीलाई सन्देश छाडेर जानुभएको छ।
म भरतजी सोधिहालौँ होइन, हामी आज त पृथ्वी जयन्ती लगायत हामीले एकता दिवस पनि मनाइरहेको छौँ होइन।
हजुर हजुर हजुर
सो पृथ्वीनारायण शाहलाई एकतासँग हामी कुन किसिमले जोडिएको छ? हामी मैले किन यो सोध्दैछु भन्दाखेरि अहिले त पृथ्वीनारायण शाह सम्बन्धी केही नकारात्मक टीका टिप्पणी पनि हुने गरेका छन् होइन, तर इतिहासलाई पल्टाएर हेर्ने भने उहाँले गरेको यस्ता कार्य के छन् जसले गर्दा हामीले अहिले आजको दिनमा एकता दिवस भनेर मनाउनुको कारण के त?
हजुर। पहिलो कुरा त यो टिका टिप्पणी किन सुरु भयो होला भन्नेतिर हामी जानुपर्छ।
हजुर,
यो के भयो भने एकीकरणको क्रममा त्यति बेला काठमाडौँमा पादरीहरूको आगमन थियो, उनीहरूले आफ्नो धर्म फैलाउँदै थिए र पृथ्वीनारायण शाहले काठमाडौँलाई जोडेपछि, काठमाडौँ त तिनवटा राष्ट्रमा टुक्राएको थियो नि त, त्यसलाई जोडेपछि फिरङ्गीहरू अथवा भनौँ जोगी साधु सन्तहरूलाई उहाँले सम्मान गर्नुहुन्थ्यो। यी पनि सन्तहरू होलान् भन्ने उहाँलाई लागेको थियो। पछि के पत्ता लाग्यो भने यी त जासुस रहेछन्, हाम्रो देशको भेद अङ्ग्रेजहरूलाई दिएर हामीलाई भोलि चाहिँ कब्जा गर्ने हुन् कि भन्ने लागेपछि उहाँहरूलाई सरसम्मान यहाँबाट बिदा गरियो। र 62-63 भन्दा 52 सालदेखि जुन एउटा नेकपा माओवाद भन्ने एउटा चाहिँ नयाँ शक्ति खडा भयो, त्यसले सशस्त्र द्वन्द्व गर्यो। म भन्छु 2047 सालको संविधान त्यो परिवर्तनमा म पनि एउटा विद्यार्थीको नाताले एउटा चाहिँ नेतृत्वमा नभए पनि म सशक्त रूपमा परिवर्तन चाहिन्छ, राजा एक्लैले हामीलाई सबैलाई हेर्न सकिबक्सुन्न, यसमा कार्यभार चाहिँ बाँडफाँड हुनुपर्छ, जनताको प्रतिनिधिले जनताहरूको हक हितको लागि काम गर्नुपर्छ भन्ने हिसाबले म पनि परिवर्तनमा लागेको थिएँ। तर पहिले पछि मैले बुझेँ त्यो परिवर्तनमा त अरूकै भूमिका छ, बाहिरियाको भूमिका छ, भनेपछि परिवर्तन हाम्रो लागि हुने छैन, परिवर्तन उनीहरूको लागि हुनेछ, यो दुःखद हुनेछ भनेर। त्यसपछि 47 सालको जुन संविधान बन्यो त्यो संविधानले कुनै पनि नेपालीलाई सशस्त्र द्वन्द्व गर्न छुट दिएको छैन। सबैले आफ्ना हक अधिकारहरू माग्न, समाहित हुन र आफ्नो अधिकारहरू कायम राख्नलाई त्यहाँ अधिकार छ। तर नेकपा माओवादी भन्ने एउटा शक्तिलाई 52 सालमा जो त्यति बेला 47 सालको संविधानमा उसको भूमिका छ, 48 सालको आम निर्वाचनमा तेस्रो दल छ, आज पनि ऊ तेस्रो दल भएको छ। आज त तेस्रो दल होइन, नेकपा एमालेसँग मिलेर विलय नै भयो जस्तो लाग्छ। र म त्यहाँ जान्न,
तर त्यो एकताको मतलब परिप्रेक्ष्य बुझ्न खोजेँ,
मैले समीर, मैले एउटा सिम्पल कुरामा
म त्यही कुरा गर्छु। त्यस कारणले पृथ्वीनारायण शाहप्रति त्यति बेला अपमान गरियो। पृथ्वीनारायण शाहको शालिगहरू ढालियो, नुवाकोटमा भएको शालिग ढालियो, गोर्खामा भएको शालिग ढालियो। म चाहिँ 62-63 भन्दा पनि 2056 सालदेखि यो राष्ट्रिय अभियानमा छु। जुन बेला मैले पृथ्वीनारायण शाहका पूर्णकदको तस्बिर, त्यसमा तिनै दिव्य उपदेशहरू उल्लेख गरेर मैले जिल्ला जिल्लामा, गाउँ गाउँमा
फोटो राखेको छु, तलपट्टि फोटो राखिरहेको छौँ हामीले,
मैले वितरण गर्ने काम गरेँ। र पृथ्वीनारायण शाहले अन्तिम कालमा आफ्ना भाइ भरतलाई राखेर नुवाकोटमा दिएका केही सुझाव सन्देशहरू छन्, त्यसलाई हामी दिव्य उपदेश भन्छौँ। उहाँले भनेको शब्द के हो भने, तम्रा छेउमा केही सुनाउने छु, तम्रा सन्तानले मेरा सन्तानलाई सुनाउनन् र मेरा सन्तानले तम्रा सन्तानलाई सुनाउनन्, यो राज्य थामी खानन् भनेको चाहिँ हामी शासन गर्दैछौँ, म पछि मेरो सन्तानले के कारणले बाटो बिरायो भने तिम्रो सन्तानले उसलाई खबरदारी गर्नु र तिमीहरूले पनि बाटो बिरायो भने मेरो सन्तानले खबरदारी गर्नेछ र यो राज्य थामी खानेछ। र अर्को कुरा के भनेको छ भने, यो त सादा फुलबारी भन्दा भन्दै यसलाई हिन्दू राष्ट्र भनेको छैन, हिन्दू अधिराज्य भनेको छैन। के भनेको छ भने यहाँ त विभिन्न किसिमको धर्म, परम्परा, संस्कृति छ। अनि उहाँले के भन्नुभयो भने सबैले आफ्नो आफ्नो कुलधर्म थामी खानु, तिमीहरू हिन्दू भएर जनै लाउनु पर्दैन, तिमीहरू हिन्दू हुनु पर्दैन, तिमीहरूको राईको जे जे धर्म छ संस्कृति छ त्यही अपनाऊ, गुरुङको जे धर्म संस्कृति छ त्यही अपनाऊ, नेवारहरूको जे धर्म छ संस्कृति छ उनीहरूको संस्कार छ त्यसलाई अद्यावधि राख भनेर त्यो मर्जी भएको।
मैले हजुरलाई सरी बिचमै उ गरेँ है, सरल भाषामा मैले बुझ्ने भाषामा मैले भन्नु पर्दाखेरि यो त्यतिखेरको कन्टेक्स्ट भयो।
हजुर,
अहिलेको कन्टेक्स्टमा एकता भन्ने वर्ड भनेको सबैजना मिल्ने भन्ने वर्ड बुझ्छु मैले।
हो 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 हो।
भनिसकेपछि यो एकता दिवस मनाउने कुरामा अहिले पनि हामी नेपाली बिचमै पनि नेपालमै किन द्वन्द्व अथवा कतिजनालाई किन यो कुरा चित्त नबुझेको?
होइन, बहुविचार त परिवारमा पनि हुन्छ नि, होइन? हाम्रो घरमा बुवाको कुरा सबैले मान्छन्, मुवाको कुरा सबैले मान्दैन, ठुलो दाइको कुरा भाइले मान्दैन, त्यहाँ पनि त विद्रोह हुन्छ, त्यहाँ पनि त डिस्कस हुन्छ, तर घर त घरै रहन्छ नि।
मान्दैनन्
त्यहाँ फेरि बुवाले सबैलाई सम्झाउनुहुन्छ, अथवा भाइ अलिकति चाहिँ बाठो छ भने उसले सबैलाई सम्झाउँछन्, ए छिमेकीले फेरि हामीलाई के भन्छ, हामी कमजोर हुन्छौँ नि त, हामीलाई छिमेकीले फेरि पछि गएर के हुन्छ, हाम्रो अब भोलि त हाम्रो सम्पत्तिमाथि आँखा लगाउँछ, हामीलाई विवादमा पारिदिन्छ, दाइलाई उकासिदिन्छ, भाइलाई उकासिदिन्छ, बाउलाई उकासिदिन्छ।
भनेको यो द्वन्द्व क्षणिक मात्रै अहिलेको लागि।
त्यसले गर्दा त्यो घर नष्ट हुन्छ। त्यस्तै घर हो नेपाल। यदि हामी आपसमा झगडा गऱ्यौँ भने के हुन्छ त? छिमेकीहरूले यसमा खेल्ने मौका पाउँछन्, विदेशीहरूले खेल्ने मौका पाउँछन् र देशलाई टुक्राइ पनि दिन सक्छन्। त्यही भएर एकताको सन्देश हो। र अर्को कुरा, हामीले एकता भन्ने बित्तिकै संसारमा
एक विविधता देखाइरहेको छौँ हामीहरू, झल्काइरहेको छौँ।
हो र संसारमा के छ भने तपाईँको अङ्ग्रेजहरूले धेरै राज्यहरूलाई कब्जा गरे, उनीहरूले विस्तारवादी नीति अपनाए। अब अहिले त भारत भन्छौँ, त्यति बेला भारत थिएन, दक्षिणमा धेरै ठुल्ठुला राज्यहरू थिए, विभिन्न राज्यहरू थिए। ती राज्यहरूलाई इस्ट इन्डिया कम्पनीका मार्फत, व्यापारको मार्फत, बाइबल र व्यापारको मार्फत ती राष्ट्रहरू एकपछि अर्को त्यसलाई कब्जा गरे। उनीहरू राज्य राज्य बिचमा चाहिँ दुश्मनी गराइदिए र ती राज्यहरू आखिरी विलय भए र अङ्ग्रेजी शासन गर्यो। र
सो म एउटा काटेँ, सरी भनेको एकदम ठिक छ। सो मैले यसैमा के थप्न चाहेको भने अहिले हामीले कुरा गरेका थियौँ नि अहिले बाहिर पनि, पहिले हामीहरू त्यो बेला पृथ्वीनारायण शाहभन्दा अगाडिको बेलामा हामीहरू 2224 राज्य भन्थ्यौँ होइन।
हजुर हजुर हजुर।
अब 2224 राज्यबाट हामीहरू उहाँ पृथ्वीनारायण शाहको then छ, त्यसमा एउटा एकीकरण गर्दै नेपाल जुन आज हामीहरू जुन नेपाल भनेर भनिरहेको छौँ त्यहाँसम्म पुगेका छौँ। अब हामीहरू यो अब प्रादेशिक संयन्त्रमा जाँदैछौँ, फेडरलिजम भन्दैछौँ हामीहरू। तपाईँको विचारमा है, जुन अब आज एकताको परिप्रेक्ष्यमा है 2224बाट नेपाल भयो, अब नेपालभित्र हामीहरू जुन प्रदेशमा हामी छुट्याइरहेको छौँ नि, तपाईँले त्यसलाई कसरी हेर्नुहुन्छ? यो एकताको हिसाबले हेर्नुहुन्छ कि त्यसलाई एउटा प्रोसेस मात्रै हेर्नुहुन्छ कि यो कुनै गलत भयो भनेर हेर्नुहुन्छ कि तपाईँ कसरी हेर्नुहुन्छ?
म सुरुदेखि यो प्रति मेरो विरोध छ। संसारमा जुन राष्ट्रहरू बने, एउटा मैले उदाहरण दिन्छु अमेरिकाको। अमेरिका पनि अङ्ग्रेजको उसमा कब्जामा थियो, त्यहाँ धेरै राज्यहरू थिए। पछिल्लो क्रममा 13वटा राज्यहरू मिलेर अङ्ग्रेजबाट स्वतन्त्र हुनुपर्छ भन्ने हिसाबले ती 13वटा राज्यहरूले अङ्ग्रेजबाट स्वतन्त्रता लिए र बाँकी अरू राज्यहरूलाई पनि हामी मिल्नुपर्छ है भन्दै उनीहरू मिल्दै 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 गएर एउटा केन्द्र खोजे। त्यो भनेको आज वासिङटन डिसी हो नि, होइन? भनेपछि हरेक राष्ट्र, त्यो जर्मनी भन्नुहोस्, तपाईँको अस्ट्रिया भन्नुहोस्, तपाईँको त्यो स्विजरल्यान्ड भन्नुहोस्, होइन, पहिला सबै ठाउँमा के थियो भने सानो साना राज्यहरू थिए र उनीहरू आपसमा लडाइँ गर्थे, द्वन्द्व थियो, होइन, विकास हुँदैन थियो। त्यसपछि उनीहरूले के विचार गर्यो भने होइन, यसरी त देश अगाडि बढ्दैन, हामी मिलौँ, हामीले एउटा केन्द्र खोजौँ भनेपछि त्यसरी उनीहरूले एउटा केन्द्र खोजे। भारत मात्र एउटा यस्तो देश हो जसले आफैले केन्द्र बनाउन सकेन, त अङ्ग्रेजले केन्द्र बनाइदियो र कैयौँ राष्ट्रहरू चाहिँ के छ भने उनीहरूले केन्द्र बनाउन सकेनन्, त्यसरी उनीहरू स्वतन्त्र रहेनन्। तर नेपाल मात्रै यस्तो राष्ट्र हो जसले केन्द्र खोज्यो। त्यो केन्द्र खोज्ने अभियानमा बडा महाराज पृथ्वीनारायण शाहको योगदान छ। त सबभन्दा गरिब राज्य भनेको गोर्खा हो। उहाँ जम्मा 19 वर्षको ठिटो। आज म सुन्छु युवा नेताहरूलाई के अरे अधिकार दिनुपर्छ, युवा नेताहरूले राष्ट्र हाँक्नुपर्छ। ती युवाको उमेर चाहिँ 45-50 छ। 51 वर्षमा त पृथ्वीनारायण शाहको स्वर्गवास भइसकेको थियो, होइन? जेठो छोरोले अलिकति उनलाई कुलत लगाएपछि बहादुर शाह जसले क्रियापुत्री बस्दा बस्दै उहाँ देश निकालेर गरियो, पछि उनलाई फेरि फिर्ता बोलाएर चाहिँ नायकको रूपमा राखेर बाँकी जुन भूगोल छ विस्तार गरियो, विस्तार नभनौँ त्यसलाई मिलाइयो। अनि पृथ्वीनारायण शाहभन्दा अगाडि कसका राज्य थियो त? सबै आफ्नै गोत्रका राज्य थिए, सेन वंशका थिए र ठकुरीका थिए। त्यति बेला कुनै जात जातिको राज्यहरू थिएन, न गुरुङको राज्य थियो न मगरको राज्य थियो। त्योभन्दा धेरै अगाडि त्यो भुरे टाकुरे भन्छ नि, त्यति बेला उनीहरूको सानसानो चाहिँ एउटा चाहिँ केन्द्रहरू थिए। त त्यो त पहिल्यै पृथ्वीनारायण शाहभन्दा अगाडि नै, राम शाहभन्दा पनि अगाडि नै त्यो त तिनीहरू त मिलाइसकेका थिए।
त्यो बेला मिलिसकेको थियो त्यो बेला।
त्यो त्यसलाई त त्यति बेला त सेनहरूले र अब जस्तो भनौँ न, अब लमजुङमै पनि त्यहाँ उनीहरूको बिचमा द्वन्द्व भएपछि उनीहरूलाई राजा थाप्नु पऱ्यो। कास्कीमा गएर ठकुरीको छोरालाई ल्याएर राजा थापे। पछि ती साना बालकलाई पछि एक थरीले मारिदिए। मारिदिएपछि फेरि त्यहाँ द्वन्द्व भयो र उनीहरूलाई फेरि राजा थाप्नु पऱ्यो। उनीहरू फेरि गए कास्कीमा। अनि उहाँले भन्नुभयो, तिमीहरूले त मेरो एउटा छोरा त मार्यौ, म किन दिने भन्दाखेरि होइन, अब त्यस्तो हुँदैन, हामीलाई एउटा छोरा बक्साउनुपर्छ भनेपछि फेरि एउटा छोरालाई गएर कास्कीबाट लमजुङमा राज्य गरेछ।
सर यहाँ म सरताले देखाउन चाहन्छु। सर यहाँ मेरा साना दुःखले आर्जको मिलेको होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भयो भनेर पृथ्वी शाहले भन्नुभएको थियो होइन।
हो हो हजुर हजुर।
अब तपाईँलाई आजकै परिप्रेक्ष्यमा सोधौँ, हामी सबै जातको फुलबारी हौँ भनेर हाम्रो जुन एकता एउटा सन्देश हुनुपर्ने हो त्यो अहिले देशमा राज्यमा त्यो गइरहेको छैन। हाम्रो जनतामा नागरिकमा यो मेसेज कतिको बलियो छ तपाईँको विचारमा अहिले?
अब तपाईँले अघि मलाई परिचय गर्दाखेरि एउटा कुरा भन्नुभयो नि, तपाईँ पर्यटन व्यवसायी पनि हो भनेर, होइन?
हो हो,
आज हाम्रो सबभन्दा ठुलो पुँजी भनेको अहिले त नेपालीलाई विदेश पठाएर रेमिटेन्स गर्छ, तर सबभन्दा ठुलो पुँजी भनेको हाम्रो जैविक विविधता, भौगोलिक विविधता, सांस्कृतिक विविधता यो संसारमा कहीँ पनि छैन।
रेमिटेन्स भइरहेछ। हजुर हजुर, हो, छैन।
संसारका मान्छेहरू यसबाट लालच छन्। त्यही कारण त अङ्ग्रेजले यसलाई लिन खोजेको हो नि त। हामीले दिएनौँ नि, हामीले बचायौँ नि। त्यो बचाउने नायक त पृथ्वीनारायण शाह मात्र त होइन नि, मेरा पूर्वज पनि हुन्, तपाईँका पूर्वज पनि हुन् नि। त्यही कारण आज एकता दिवस मनाउनु, पृथ्वीनारायण शाहको 296औँ जन्म जयन्ती मनाउनु भनेको हाम्रा पुर्खालाई पनि सम्मान गर्नु हो। त्यो गौरव हामीले लिनुपर्छ।
सो हामी भनेको सबै समग्र नेपालीहरूको पुर्खाहरू होइन?
सबै सम्पूर्ण नेपालीहरू, सम्पूर्ण नेपालीहरू, त्यसमा राई, मगर, गुरुङ, लिम्बू, शेर्पा, थारू अझ विभिन्न जातका त्यति बेला थिए, ती सबैका पुर्खाको योगदान छ।
जरुर जरुर।
जस्तो अङ्ग्रेजहरू तराईबाट आउँदै गर्दाखेरि ती तराईका हाम्रा नेपालीहरूले तिनीहरूलाई नछेकेको भए, त्यो सूचना प्रवाह चाहिँ गोर्खामा नगरेको भए त्यति बेलै गोर्खा हार्थ्यो अनि नेपाल त विलय हुन्थ्यो। अनि हामी कहीँ बङ्गाली हुन्थ्यौँ, कोही कोही बिहारी हुन्थ्यौँ, कोही उत्तराखण्डी हुन्थ्यौँ।
यो
अहिले केही मान्छे हाम्रा जस्तो हामीले गुमेको भूगोल छ पछि सुगौली सन्धिपछि ती त नेपाली रहेनन् नि।
हो,
त्यही कारण हामी जे जति छ, जति हाम्रो बाँकी भूगोल छ, जति हामी बाँकी नेपाली छौँ, एक भएर एक ढिका भएर बसौँ ताकि हामी दुईटा ठुल्ठुला छिमेकी राष्ट्र चीन र भारतको बिचमा हामी फस्टाउन सक्छौँ।
यो आज एकता दिवसको दिनमा यहाँले यो सन्देश दिइराख्दाखेरि अब यो अहिले जुन हामी आफै आफै बिचमा कतिको मनमा मैलो एउटा छ नि, त्यो सबैलाई छोडेर फेरि पनि यहाँले भनेको जस्तै यसरी हामी सबैजना हामी नेपाली भनेर बस्नको लागि चाहिँ के मेसेज दिन मिल्छ अथवा कसरी हामीले त्यसलाई फेरि बनाउन मिल्छ?
हामीले पहिलो कुरा त हामीले नेपाली भनेर हामीलाई सम्झिनुपर्छ, त्यसपछि हाम्रो संस्कृतिलाई सम्मान गर्नुपर्छ। तर साझा कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा गर्दाखेरि हामीले हाम्रो पहिचान नेपाली भनेर दिनुपर्छ। तर भित्र त हाम्रो फेरि आफ्नो संस्कृति छँदैछ नि, त्यो संस्कृतिले एउटाले अर्कोलाई सम्मान गर्ने हो। अब तपाईँ मलाई भन्नुहुन्छ भने मेरो घर चाहिँ पूर्व खोटाङ हो, त्यो ठाउँमा सबभन्दा बढी राईहरूको बस्ती छ। हामी धेरै कम क्षेत्रीयहरू छौँ, म बस्ने हो। त त्यहाँ उनीहरूको र हाम्रो आँगन साझा थियो। हामीले सम्बोधन गर्दाखेरि मेरो बुवाको सरलाई मैले बुवा भन्थेँ, बुवाभन्दा कान्छो उमेरको लाई म जुनसुकै जातको होस् त्यसलाई म काका भन्थेँ, बुवाभन्दा ठुलो उमेरको छ भने म उसलाई ठुलो बुवा भन्थेँ, जुनसुकै जातको होस्। त्यो त त्यति बेला पेसागत रूपमा विभाजित हुँदाखेरि कसैले लुगा सिलाउने काम गरे, कसैले छालाको काम गरे, कसैले फलामको काम गरे, उनीहरूलाई पनि हामीले काका ठुलो बुवा भनेर सम्बोधन गर्थ्यौँ। त्यस्तै आमाभन्दा अलिक जेठी हुनुहुन्छ भने ठुलो आमा, अलिक उमेर कम छ भने काकी आमा, त्यस्तै दिदी बहिनी भनेर हामी सम्बोधन गर्थ्यौँ। त्यो सम्बोधन भनेको के भने नेपाल एउटा सिङ्गो परिवार हो। र मलाई थाहा छ, म पहाडबाट हरेक वर्ष मेरो बुवासँग तराई झर्थेँ।
एकदमै
हामी उँधौली उँधौली भन्छ नि, जाडोमा हामी तराई आउँथ्यौँ, तराईमा हाम्रो खेती थियो। र त्यहाँ आउँदाखेरि जहाँ त्यो तराईमा, अहिले त हामीले मधेसी भन्छौँ, के के भन्छौँ नि, त्यो तराईमा हामीलाई कत्रो सम्मान गर्थे। त्यहाँ हामी आउँदाखेरि उनीहरूले कमलको पातमा चिउरा अनि त्यसपछि दही, कतारमा दही ल्याएर स्वागत गर्थे। हाम्रो त्यस्तो नाता थियो। र अब हामीले त्यति बेला मैले पढ्दाखेरि, त्यति बेला त नेपालमा थिएन मान्छेहरू, म पढ्ने स्कुलमा हामीले हाम्रा बुवाहरूले भारतबाट, त्यो त भारतीय हुन्, भारतबाट शिक्षकहरू ल्याएर हामीलाई चाहिँ शिक्षा दिलाउने काम गर्नुभयो। र त्यति बेला तराईमा पनि शिक्षित मान्छे थिएन, अन्त पनि थिएन। भनेपछि हाम्रो सम्बन्ध जुन छ नि, सबै जात जातिको सम्बन्ध हाम्रो एउटा पारिवारिक सम्बन्ध हो, दाजुभाइ दिदीबहिनीको सम्बन्ध हो।
हाम्रो नेपालको म्याप र हाम्रो पिक्चर,
हेर्दाखेरि विविधता त सरले भने जस्तै देखिया छ। तपाईँले एउटा सोध्नु मलाई के मन थियो भने अब अहिलेको परिस्थितिमा है, इतिहास आफ्नै ठाउँमा छ, अहिलेको परिस्थितिमा राजनीतिक जुन दलहरू छन् उहाँका नेताहरू र कार्यकर्ताले, मुख्य नेताहरू नै भनौँ, नेताहरूले के गर्नु पर्यो यो एकतालाई हामीले अब एक किसिमले हेर्ने हो भने संस्थागत गर्नको लागि, किन जति द्वन्द्वबाट हामी विगत 10-12 वर्ष जुन जुन द्वन्द्वबाट आयौँ नि, एकता कम देखिया छ है।
हजुर, हो हो।
अब राजनीतिक हो कि साँच्चै नै यो आफ्नै ठाउँमा होला। अब राजनीतिक दलका शीर्ष नेताहरू र कार्यकर्ताले अब के गर्नु पर्यो त्यो एकतालाई फेरि एकपटक फिर्ता ल्याउनको लागि?
मलाई लाग्छ उनीहरूले साँच्चै नै एउटा शिक्षा लिनुपर्छ। पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश छ नि, म तपाईँलाई एउटा सानो जानकारी गरौँ। मैले यो पृथ्वीनारायण शाहको विषयमा प्रवचनहरू गोष्ठीहरू गर्थेँ 56 सालदेखि। अनि म पार्टीका नेताहरू बोलाउँथेँ, उहाँहरूको भावना के छ भन्दाखेरि कसरी चाहिँ उहाँ खुनी हो, किर्तिपुरमा 17 धारले चाहिँ नाक काटिदिनु भयो, जनजातिको राज्य खोजिदिनु भयो भन्थे। अनि एकजना कम्युनिस्ट नेता मोदनाथ प्रसिद्ध, तपाईँ चिन्नुहुन्छ नि होइन, अहिले उहाँ यसको वकालत गर्नुहुन्छ हामी चाहिँ, उहाँ पनि एउटा कार्यक्रममा आउनुभयो। हामीले यस्तै कुरा गऱ्यौँ र त्यो दिव्य उपदेश पनि दियौँ। उहाँले भन्नुभयो, म यो कुरा मेरा पार्टीका नेताहरूलाई 7 दिन कोठामा राखेर चाहिँ शिक्षा दिन्छु, यो पो रहेछ त नीति त, मूलनीति त भनेर उहाँले भन्नुभयो होइन।
knowledge is the key.
उहाँ कम्युनिस्ट धारको मान्छे हो, संस्कृति नमान्ने, एउटा बेलामा संस्कृति नमान्ने मान्छे हो होइन, अब राजाहरू नमान्ने मान्छे हो। ठिक छ, राजा नमान्नु होइन, परिवर्तनको क्रममा त संसारमा सुरुमा त राजै थियो नि त, परिवर्तनको क्रममा केही भयो होला। तर मेरो भनाइ के छ भने हाम्रो त्यति बेला पनि 62-63को जुन आन्दोलन अथवा त्योभन्दा अगाडिको आन्दोलनमा के थियो भने निरङ्कुश राजतन्त्रको अन्त्य हो। नेपालमा पृथ्वीनारायण शाह र बहादुर शाहले राष्ट्र निर्माण गरेर हामीलाई सुम्पिनुभयो। त्यसपछि सबै नाबालक राजाहरू भए। भीमसेन थापाले 30 वर्ष शासन गर्नुभयो। त्यसपछि राणाहरूले 104 वर्ष शासन गर्दाखेरि राजाहरूलाई खोपीको देउता सेरोमोनियल किङको रूपमा राख्दाखेरि पनि देश के भयो, बलियो रह्यो, देशमा द्वन्द्व रहेन।
मैले
र पछिल्लो क्रममा जब राजा फ्यालिदिए अब देशमा सङ्कट आयो। समावेशीको कुरा गरे, समावेशीमा आफ्ना श्रीमतीलाई ल्याए, आफ्ना भाइलाई ल्याए, समावेशीमा विभिन्न पिछडिएका वर्गलाई कहाँ ल्याए त, महिलालाई कहाँ ल्याए? दुर्भाग्यवश यसले के गर्यो भने झन् द्वन्द्व निम्तायो। त्यही कारण यो अर्को कुरा तपाईँले मैले एउटा कुरा राख्नुभएको थियो, त्यो मैले भन्न बिर्सेँ होला। सङ्घीयता जुन छ नि अहिले जुन प्रदेश छ नि, यो त हाम्रो गणराज्यहरू थिए, 2200-2400 गणराज्यहरू थिए, तिनीहरूलाई एक बनाएको। अब यो कुन आधारमा फेडरलिजम बनाएको छ, त्यो दुर्भाग्य हो, यसले चाहिँ अप्ठ्यारो पार्छ मुलुकलाई।
भरतजी, यति धेरै कुरा सुन्न मन छ, हामी अब अफ स्क्रिन सुन्ने नै छौँ, हामीसँग समय सकिएको सङ्केत आइ पनि सक्यो होइन।
हजुर हजुर हजुर।
बटम लाइन is यहाँले भन्नुभएको जस्तो यो मधेसी यो पहाडी भनेर हामीले बनाएको चिज हो, यो राई यो लिम्बू यो भन्ने कुरा पछि आउँछ। सबैभन्दा पहिला हामी नेपाली भनेर सोच्यौँ भने अरू कुरा सोच्ने हामीसँग फुर्सद पनि हुँदैन,
पहिलो नेपाली, तर आफ्नो धर्म संस्कृति पनि छोड्नु न, भाषा पनि छोड्नु न।
छोड्नु हुँदैन। डेफिनेटली डेफिनेटली हजुर हजुर, आफ्नो कल्चरलाई धर्म संस्कृतिलाई जगेर्ना गर्दै हामी नेपाली भन्ने फिलिङ्स हामीसँग भएसम्ममा हामी एउटा परिवार सरह हामी बाँच्न सक्छौँ। Thank you so much for your time. मसँग त धेरै कुराहरू छ यहाँसँग सोध्ने, तर अहिलेलाई भने हाम्रो समाचारको पालि पुगेको छ।
यहाँलाई धन्यवाद दिँदै
म विशेष तपाईँलाई धन्यवाद दिन्छु, आजको यस्तो पावन अवसरमा मलाई ल्याएर तपाईँको श्रोता माझ केही कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद। म धन्य छु।
तपाईँलाई नमस्कार, धन्यवाद।
Thank you so much. र समीर, अब भने हामीले कान्तिपुर न्युजमा ट्रान्सफर गर्नुपर्नेछ।
जरुर,
आज हामीसँग न्युजमा हुनुहुन्छ सेरा। भोलि बिहान फेरि हामी 6:40 गुड मर्निङ नेपाल लिएर आउने नै छौँ। धन्यवाद।
नमस्कार।